यी कुहिएकाहरू, यी अपराधीहरू, यी भ्रष्टाचारीहरू, ब्रह्म लुट गरेका राष्ट्रभक्षकहरू, यिनीहरूलाई, यी घृणाएकाहरूलाई तिरस्कार बहिष्कार हामीले चाहिँ गर्न नसकेको पनि हो भनेर यति चाहिँ नि गाउँ गाउँ, टोल टोल, समाजमा, समुदायमा जताततै यो आवाज आइरहेको छ। यिनीहरूलाई त तिरस्कार गर्नुपर्ने, यस्ताहरूलाई, यी चाहिँ राष्ट्रभक्षकहरूलाई, यी चाहिँ ब्रह्म लुट गर्न पल्केकाहरूलाई, भ्रष्टाचारीहरूलाई, अपराधीहरूको संरक्षण गर्नेहरूलाई, यी त डनहरूको साम्राज्य भयो, यस्ता कुहिएकाहरूलाई, यिनीहरूलाई त बहिष्कार गर्नुपर्ने भनेर जुन आवाज आइरहेको थियो, आवाज चाहिँ सुन्या सुनै, तर चाहिँ मतलब त्यस्ता चाहिँ मतलब त्यो आवाज अनुसार त्यो एक्जिक्युट भएको चाहिँ मेटेरियलाइज भएको देख्न तर्सिराखेको, देख्न नपाएर तर्सिराखेको भयो नि त यो त। त्यो पनि चाहिँ मतलब अहङ्कार पनि थिएन उनमा। त्यस्तो चाहिँ मतलब मान्छे अहिले त अस्ति चाहिँ मतलब कति एक महिना जति भयो, अहिले त के बोल्न थालिरहेको छ भने जसले केपी ओलीको आलोचना गर्छ त्यो सिद्धिन्छ भनेर त्यस्तो दाराकिटहरू बोल्न थालेन। अहिले समग्र छानबिन गर्दाखेरि त तपाईँकै पार्टीका चारजना पर्छ, तपाईँकै पार्टीका चारजना पर्नुहुन्छ यसमा समग्र छानबिन गर्दै आउँदाखेरि त। र अनि त्यस हुनाले तपाईँले त्यो सोच्नुपर्ने कुराहरू त्यो कस्तो ध्यान नदिनु भएको, कस्तो नसोच्नु भएको भनेर सम्झाएको कुरा चाहिँ यो हिल्टनको बारेमा पनि त्यसै गरी बुद्धि पुर्याएको, धेरै बुद्धि पुर्याएको, यति बुद्धि पुर्यायो कि यो बन्दैन, यो बन्दैन। एक त के छ भन्नलाई भनेदेखि यो कम्युनिस्टहरू भनेको जुट्ने होइन, फुट्ने जात हुन् यिनीहरू।
पूर्व सिडिओ तथा राजनीति विश्लेषक आनन्दराम पौडेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले पत्रकारहरूलाई जसरी लखटिरहेको छ नि, यो घटनालाई चाहिँ तपाईँ कस्तो रूपमा हेर्नुहुन्छ? दिलभूषण पाठक लगायत टिकटकरहरू समेत आइपुग्दाखेरि
यो यसो छ हेर्नुहोस्, यो पत्रकार मात्रै नभनौँ, यहाँ त अलिकति कुरा के छ भने पत्रकार पर्दाखेरि चाहिँ अब के ठुलो हङ्गामा गरेर अनि पत्रकार मात्रै पर्या हो कि जस्तो पनि भएको छ। तपाईँले एउटा कुरा अर्को पनि भनौँ, यहाँ चाहिँ के यो मिडिया हाम्रो समाचारमा खबरमा नआउने सुजित केसी भन्ने चाहिँ मतलब के छ भने उहाँ पनि एउटा होनहार युवा हुन्। सुजित केसी उहाँ अधिवक्ता हुन्, अधिवक्ता पनि राम्रो अधिवक्ता हुन्, गतिलै अधिवक्ता हुन् र उनी कुनै पार्टी सार्टी यस्तो शक्ति केन्द्र धाउने मान्छे पनि होइन उनी। सुजित केसी हो तिनको नाम। त्यसले पनि ठ्याक्कै यो दिलभूषण पाठकजीले जुन विषय उठाउनु भएको थियो त्यो विषय उहाँले पनि उठाउनु भएको थियो, उहाँले पनि उठाउनु भयो। अनि उहाँले त अब चाहिँ के छ भन्नाले भने देखाएको कुरा ट्याक्क लेख्ने बानी नै छ उहाँ, आफ्नो स्वच्छ ब्रह्मले देखेको ट्याक्क लेख्ने बानी छ उहाँको। सुजित केसी अब चाहिँ अधिवक्ता हो। अनि उहाँलाई पनि त्यहाँबाट चाहिँ अब पक्राउ गरिहाल्यो, पक्राउ गर्यो, पक्राउ गरेर लगेर अब चाहिँ मतलब पक्राउ नै गरेर लगेर मुद्दै लगिरहेको छ अदालतमा भनौँ न एक किसिमले। उहाँको बारेमा चाहिँ खबरै छैन। त्यसले गर्दाखेरि के छ भने यसरी चाहिँ हामीले के छ भनेर भने त्यसलाई खण्डित गरेर नहेरौँ। अहिले सरकार दमनकारी भएर आएको छ, आलोचना सहनै सक्दैन होइन, आलोचकहरूलाई असहमतहरूलाई सिद्ध्याउन भनेर लागेको छ, पुरै सर्वसत्तावादी भएको छ। तपाईँ जोसुकैलाई पनि जो अलिकति चाहिँ मतलब नि आलोचनात्मक चेत भएको जो छ, जसले चाहिँ मतलब अलिकति आलोचनात्मक टिप्पणी गर्छ, सहँदै सहँदैन सरकारले भनेर त्यसरी भन्नुपर्छ कि जस्तो लाग्छ। अर्को एउटा चाहिँ के रमा बस्नेतलाई त हिजो मात्रै पनि लगिसक्यो भनौँ न, रमा बस्नेत त अस्ति मात्रै लगिसक्यो। त्यो रमा बस्नेत त्यो पनि त पत्रकार त होइनन् तिनी, त्यो पत्रकार होइनन् तिनी चाहिँ वास्तवमा एउटा टिकटक बनाइरहन्थिन् तिनी, त्यो इन्फ्लुएन्सर अब टिकटक बनाइरहन्थिन् र उसमा पनि आउँथ्यो, त्यो के अरे एक्समा पनि आइरहन्थिन् भनौँ न, एक्समा पनि अब चाहिँ मतलब आइराखेका हुन्थ्यन्, ट्विटरमा पनि उनी आइराखेका हुन्थ्यन् र उनको चाहिँ टिकटक चाहिँ खुब आइरहन्थ्यो होइन, रमा बस्नेत होइन तिनीहरूको नाम।
सोसल मिडिया इन्फ्लुएन्सर भन्छ ती।
अब भनेपछि यस्ता चाहिँ मतलब कोही पनि कसैलाई पनि सहेको छैन। अहिले चाहिँ के छ भन्नलाई भने असहमत हुनेहरूलाई, अलिकति आलोचनात्मक टिप्पणी गर्नेहरूलाई ठ्याक्कै त्यसलाई चाहिँ मतलब आँखा तरिहाल्ने भ्याइहाल्ने। अब उहाँ टङ्क दाहालमाथि पनि त खनिन खोजेको छ नि त, टङ्क दाहालमाथि पनि खनिन खोजेको छ। एउटा अर्को मैले चाहिँ देखिराखेको छु, एउटा त्यो उसलाई सायद त्यो हटाउन लगायो कि जस्तो लाग्छ, त्यो टेकमान शाक्य भन्ने एकजना हुनुहुन्छ, उहाँहरूले पनि बनाइरहनुहुन्छ, त्यो एकदम खोजपूर्ण मेहनत गरेर, निकै मेहनत गरेर खोजपूर्ण सामग्री प्रकाशन गर्नुहुन्छ। त्यो पोहोर साल उहाँले एउटा चाहिँ मतलब हाल्नु भएको थियो र त्यसले ठुलो तहल्का मच्यो। त्यो चाहिँ के थियो भन्नलाई भने प्रकाशमान सिंह राउत चाहिँ जुन प्रधान न्यायाधीश हुनुहुन्छ नि, उहाँको चाहिँ बेली विस्तार तथ्य कहाँ कहाँबाट लिएर आएर सर्लक्कै ल्याएर हालिदिनु भयो। त्यो हेर्दाखेरिमा हामी पनि सन्नै भयो, आँगै सिरिङ्ग भयो। त्यस्तो चाहिँ नि म चाहिँ हालेको तथ्य कसरी ल्याएको होला जस्तो उही टङ्क दाहालकै टाइपको टेकमान शाक्य। अब त्यसरी चाहिँ म गरेको सायद मलाई के लाग्छ भने त्यो अहिले चाहिँ म चाहिँ हटाउन लगाएको हो कि उहाँलाई चाहिँ धम्काएको हो कि तर्साएको हो कि जस्तो चाहिँ यहाँ कुराहरू आइसक्यो। मलाई चाहिँ भनिसकेँ।
किन भन्नलाई भने उहाँलाई चाहिँ त्यो तर्साएको अरे, धम्काएको अरे, त्यो हटाउन लगाएको अरे, उहाँलाई कच्याकुचु पारेको अरे, उहाँलाई निकै चाहिँ म चाहिँ धम्की दिएर उहाँलाई चाहिँ म चाहिँ निकै तर्साएर आतङ्कितै गरेको अरे भन्ने कुरा यहाँ आइरहेको छ। ल हेर्नुहोस् है, भनेपछि अहिले चाहिँ के भन्नु पर्यो भने यो प्रश्नलाई मैले सच्याएको तपाईँको प्रश्नलाई पत्रकारलाई मात्रै होइन कि आलोचनात्मक चेत भएको जसले चाहिँ म चाहिँ सरकारका क्रियाकलापको गतिविधिको उसको कार्य सम्पादनका उसका पर्फर्मेन्सको विषयमा टिका टिप्पणी गर्छ, अलिकति आलोचनात्मक चेत राखेर त्यस्तो आलोचनात्मक चेत भएको मान्छे चाहिँ उसले सहिरहेका छैन भनेर चाहिँ भन्नु पऱ्यो भयो। खालि एउटा मात्रै चाहिँ उसलाई मात्रै होइन, उनीहरूको पुरै दृष्टिकोण होलिस्टिकमा हामी जाउँ। होलिस्टिकमा जाँदाखेरिमा त्यो जुन छ मैले खालि प्रश्न मात्रै सच्याएको, रवैया त्यस्तो छ त्यसले
सरकारको रवैया त्यस्तो छ। अब जस्तो तपाईँले वाणी भूषण पाठक कहिले नसुनेको नाम सुन्नुभयो होइन?
तेरिका त्यसलाई त मैले नमन गरेँ। हेर्नुहोस् त्यो बाणी
होइन, आफ्नो परराष्ट्र मन्त्रीलाई अपमान गर्दाखेरि तपाईँ नमन गर्ने,
होइन, उनले अपमान गर्ने भन्दा पनि यहाँ कुरा यसो छ हेर्नुहोस्, कुरा यहाँ धेरै होइन, यसो छ हेर्नुहोस्, यहाँ खुसी के छ भने उहाँलाई गरेको मात्रै कारणले खुसी भएको होइन, यहाँ एउटा आवाज उठिराखेको छ अहिले चाहिँ म अहिले 1-2 वर्ष 2-3 वर्षदेखि एउटा ठुलो आवाज उठिराखेको छ।
तपाईँलाई खुसी चाहिँ किन लाग्यो भन्नुहोस् त?
आवाज एकदमै चर्को रूपमा तपाईँहरूले त झन् सुनिराख्नु भएको छ, मैले पनि सुनिराखेको छु, मैले सुन्न परिराखेको छ। यी कुहिएकाहरू, यी अपराधीहरू, यी भ्रष्टाचारीहरू, ब्रह्म लुट गरेका राष्ट्रभक्षकहरू, यिनीहरूलाई, यी घृणाएकाहरूलाई तिरस्कार बहिष्कार हामीले चाहिँ गर्न नसकेको पनि हो भनेर यति चाहिँ नि गाउँ गाउँ टोल टोल समाजमा समुदायमा जताततै यो आवाज आइरहेको छ। यो आवाज आएको आजको होइन, 2-3 वर्षदेखि आइरहेको छ, मैले सुन्न परिरहेको छ, तपाईँहरूले त झन् बढी सुन्नु भएको छ। र त्यसले गर्दाखेरिमा आवाज चाहिँ आउने, तर यसलाई चाहिँ साकार रूपमा चाहिँ एक्जिक्युटमा चाहिँ लाने चाहिँ मतलब उयो बिरालालाई घन्टी कसले झुन्ड्याउने भने जस्तो पो भयो क्या हो। किन आवाज चाहिँ अनि यस्तो चाहिँ मतलब यिनीहरूलाई त बहिष्कार गर्नुपर्ने, यिनीहरूलाई त तिरस्कार गर्नुपर्ने, यस्ताहरूलाई यी चाहिँ राष्ट्रभक्षकहरूलाई, यी चाहिँ ब्रह्म लुट गर्न पल्केकाहरूलाई, भ्रष्टाचारीहरूलाई, अपराधीहरूको संरक्षण गर्नेहरूलाई, यी त डनहरूको साम्राज्य भयो, यस्ता कुहिएकाहरूलाई यिनीहरूलाई त बहिष्कार गर्नुपर्ने भनेर जुन आवाज आइरहेको थियो, आवाज चाहिँ सुन्या सुनै, तर चाहिँ मतलब त्यस्ता चाहिँ मतलब त्यो आवाज अनुसार त्यो एक्जिक्युट भएको चाहिँ मेटेरियलाइज भएको देख्न तर्सिराखेको, देख्न नपाएर तर्सिराखेको भयो नि त यो त, देख्नको लागि लालायित भएर तर्सिराखेको अवस्थामा अनि त्यो चाहिँ एउटा वाणी भूषण पाठक ती नानी भर्खरको चाहिँ 17-18 वर्षकी नानीले भनौँ न, 17-18 वर्षकी नानीले त्यो गरिन्। चाहिँ म चाहिँ प्रमुख अतिथि चाहिँ म चाहिँ अब हाम्रो परराष्ट्र मन्त्री आर्जु राणा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र त्यहाँ चाहिँ नि म चाहिँ के छ भनेदेखि दीक्षान्त समारोह भनौँ न, त्यहाँ चाहिँ दीक्षान्त समारोह, त्यसको चाहिँ त्यो इन्स्टिच्युटको त्यो उसको इन्स्टिच्युटको चाहिँ संस्थापक मात्र होइन, ओनरै चाहिँ म चाहिँ अब आर्जु राणा हुनुभयो। त्यो नाताले पनि अब त्यहाँ चाहिँ तिनजना उभिराखेका थिए, तिनजना उभिएका थिए। अब तिनजना उभिराखेका थिए र उनलाई चाहिँ म चाहिँ उनीको पालामा चाहिँ म चाहिँ आयो, उनलाई चाहिँ म चाहिँ प्रमाणपत्रहरू दियो, जे जे चाहिँ सम्मान गर्नुपर्ने चाहिँ प्रमाणपत्रहरू दिएपछि उनले झुकेर त्यो प्रमाणपत्र लिइन्। त्यो प्रमाणपत्र दिने मान्छेसँग उनले हात मिलाइन्। त्यसपछि चाहिँ म चाहिँ जम्मा तिनजना उभिएका छन् त्यहाँ। अनि त्यसपछि सेकेन्डमा चाहिँ को थियो, आर्जु राणा थियो। अनि आर्जु राणाले हात बढाइन्, आर्जु राणाले हात बढाइन्, उनी चाहिँ त्यो हातलाई पन्छाउँदै अगाडि बढाएर अर्को मान्छेसँग चाहिँ हात मिलाएर गइन्। आर्जु राणाले हात मिलाएको त्यो हातभित्र हात त कस्तो भयो भने हात मिलाएको त्यो उनी त्यहाँ पुगुन्जेलसम्म पनि हात त्यसो गर्दै थिइन् तिनले, आर्जु राणाले। मैले त्यो बिचरा माया पनि लाग्यो नि त। अनि त्यो आर्जु राणा त्यो वाणीभूषण पाठक अगाडि बढ्दाखेरि पनि हात अझ अगाडि बढाउँदै थिइन् बिचरा आर्जु राणाले। उनले त्यो हातलाई पन्छाएर अर्को मान्छेसँग हात मिलाएर गइन् र त्यो चाहिँ भिडियो अब चाहिँ भाइरल भएको छ, भाइरल भएको छ मात्र होइन, त्यसले चाहिँ एउटा किन भन्नलाई भनेदेखि यस्ताहरू जसले चाहिँ म चाहिँ यो राष्ट्रलाई बिगारेका छन्, राष्ट्र सम्पूर्ण सिद्ध्याइरहेका छन् र राष्ट्र भक्षण गरिराखेका छन्, राष्ट्र यो ब्रह्म लुट गरिराखेका छन्, अब जो जो छन् अब ती सबैलाई चाहिँ अब चाहिँ बहिष्कार अभियानलाई चाहिँ जो जो छन् ती सबैलाई बहिष्कार अभियान चलाइदियो हुन्थ्यो भनेर चाहिँ आवाज चाहिँ उठ्ने। अब बल्ल एउटा चाहिँ वाणीभूषण पाठकले बल्ल सुरु गरिन् भने चाहिँ भयो कि। अनि त्यसले गर्दाखेरि मान्छेहरूले अहिले त्यसलाई चाहिँ वाणीभूषण पाठकको सबले चाहिँ म चाहिँ हातो हात नाम लिइराखेको सबै चर्चाको केन्द्रमा टक अफ the town भन्छन् नि, टक अहिलेको चाहिँ बर्निङ इस्यु, हटकेक इस्यु नै यो भएको छ अहिले वाणीभूषण पाठक।
अब जस्तो यो आर्जु राणा देउवाले सञ्चार माध्यमलाई पनि सिद्धाइदिन्छु भनेर धम्की दिइन् भन्ने कुरा पनि बाहिर निस्किरहेको छ होइन?
हजुर हजुर, अब
आर्जु राणा देउवामा यो के आयो यस्तो?
यो चाहिँ छ हेर्नुहोस्, यो चाहिँ कस्तो छ भन्नलाई भने कसै कसै मैले मनमोहन अधिकारीको मिसेसमा चाहिँ देखिनँ, मनमोहन अधिकारीको मिसेसमा त्यस्तो देखिनँ, अब एक दुईजनाकोमा देखिनँ। नत्र भनेदेखि त मैले त हुन त म पहिले 51 सालमा 2051 सालमा एमालेको एकलौटी सरकार हुँदाखेरिमा मलाई बोलाउन आएका थिए। मलाई बसिदिनु पऱ्यो, त्यहाँ चाहिँ सरकारलाई सहयोग गर्नुपर्छ, तपाईँहरू जस्तो अनुभवी मान्छेले राष्ट्रलाई गर्ने सहयोग भनेर मलाई लिन आए। पहिलोचोटि त इन्कार पनि गरेको थिएँ, दोस्रोचोटिमा गएर बसेको थिएँ। केपी ओली गृहमन्त्री थिए र त्यहाँ तपाईँले यहाँ सहयोग गरिदिनु पऱ्यो भनेर मलाई त्यहाँ विराजमान गराएको थियो र मलाई त एक किसिमले सल्लाहकारकै कुर्सीमा राखेको थिएँ। त्यो पिएमा चाहिँ हाम्रो उपसचिव रामबहादुर खड्का हुनुहुन्थ्यो उपसचिव। अनि मलाई चाहिँ अब चाहिँ तपाईँ राजीनामा गर्नुहोस्, अनि ड्युटी पनि लिनुहोस् भनेर पनि भनेको थियो मलाई। नभए पनि मैले चाहिँ मतलब के छ भने अब तपाईँलाई त्यही हैसियतमा राख्ने हो भनेर पनि भने, सल्लाहकारकै हैसियतमा काम गर्ने हो तपाईँले भनेर पनि भने। अनि नियुक्ति नले पनि त्यही काम तपाईँले गर्नुपर्छ भनेर चाहिँ भने। मैले चाहिँ 9 महिना बसेको थिएँ। त्यो बेलामा बस्दाखेरि मलाई के लागिरहेको थियो भन्नलाई भने केपी ओली हाम्रो कुरा पनि सुन्थे, ध्यान दिन्थे, हाम्रो कुराहरूमा पनि अलिकति चाहिँ हाम्रो कुराहरूलाई चाहिँ मतलब रेस्पोन्स पनि गर्थे। केपी ओली पनि अचम्म लाग्थ्यो मलाई। अहिले त केपी ओली त एकदम खुङ्खार भएर आएको देख्दा दङ परिरहेको छ एउटा। अर्को कुरा यो हाम्रो राधिका शाक्य उहाँको मिसेसलाई त हामीले देवी जस्तो ठान्थ्यौँ, देवी जस्तो। त्यो त यत्रो उहिले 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 जमानामा त्यत्रो पढे कि उहिले जमानामा त्यत्रो पढे लेखेको आइमाई पाउनु भनेको बिरलै बिरलै हो त्यो जमानामा। त्यो बेलामा चाहिँ त्यत्रो पढेकी आइमाई भनेको चाहिँ बिरलै कुरा हो। र फेरि अति सरल थिइन् तिनी, सज्जन थिइन्, एकदमै ऊ थिइन्, कतै पनि चाहिँ मतलब अहङ्कार पनि थिएन उनमा। त्यस्तो चाहिँ म चाहिँ मान्छे अहिले त अस्ति चाहिँ म चाहिँ कति एक महिना जति भयो, अहिले त के बोल्न थालिरहेको छ भने जसले केपी ओलीको आलोचना गर्छ त्यो सिद्धिन्छ भनेर त्यस्तो दारा किटेर बोल्न थालेन अहिले। हेर्नुहोस् है, यो परिवर्तन अचम्मको परिवर्तन मैले देखिरहेको छु। अर्कोतिर चाहिँ कस्तो भन्नलाई भने अर्को एउटा परिवर्तन सँगसँगै के देखिरहेको छु भन्नलाई भने यो अहिले 18 वर्षदेखि यताको, 18 वर्षदेखि यताको परिवर्तन हेर्नुहोस्। 18 वर्ष अगाडि हामी चाहिँ मतलब यो राजा ज्ञानेन्द्रलाई हामीले चाहिँ नि अर्कै किसिमले सोध्थ्यौँ, उसको इमेज अर्कै थिए, पैसाको लागि मरिहत्ते गर्ने, पैसाको लागि जे पनि गर्ने भनेर त्यसरी आएको थियो। उनको इमेज त्यसरी बनाएको थियो, उनको बारेमा त्यसो चाहिँ हाम्रो चाहिँ सबैको दिमागमा प्रतिबिम्ब भनौँ, इमेज भनौँ, उनको छवि चाहिँ त्यो थियो। हेर्नुहोस्, त्यो थियो। त्यस्तो मान्छे अब अहिले चाहिँ यो 18 वर्ष यता त ज्ञानेन्द्र त अर्कै भएर देखा परिरहेका छ। जनताको मान्छे भएर, जनतासँग लुटुपुटु भएर, जनतासँग घुलमिल भएर, पुरै जनताको माझमा जान रुचाएर, सामान्य जनता एकदम भुइँ मान्छेहरूसँग, सामान्य मान्छेहरूसँग, उनीहरूसँगै सँगसँगै उनीहरूसँग लुटुपुटु भएर बसिरहेको, उनीहरूसँग घुलमिल भइरहेको, उनीहरूकै बिचमा बस्न रुचाइरहेको अर्कै ज्ञानेन्द्र देखिरहेको छ। अर्कै यो कत्रो के हो यत्रो ठुलो परिवर्तन।
सत्तामा गएपछि उन्माद आउँदो रहेछ होइन?
अब त्यही नै भन्नु पऱ्यो, अब यो चाहिँ वास्तवमा के छ भन्नलाई भने यो अति नै भयो। यो चाहिँ वास्तवमा यो अहिले सर्वसत्तावाद शासन चलिरहेको छ नेपालमा।
यो सर्वसत्तावादमा अहिले भिजिट भिसा, भुटानी शरणार्थी प्रकरणका कुराहरू हेर्नु त त्यो तपाईँलाई पाच्य छ त्यो यसरी दमन?
एकदमै छैन, एकदमै छैन। यो हेर्नुहोस् त, यो चाहिँ त्यसलाई चाहिँ ढाकछोप गर्नको लागि, एउटा चाहिँ के छ भने त्यो हेर्नुहोस् त, प्रतिपक्षहरू एकजुट भएर राखेको मागमा उनीहरूको बटम लाइन भनेको एउटा के थियो भनेर भने समग्र छानबिन गरौँ। के अरे श्रम ऐन लागू भएदेखि अहिलेसम्मको समग्र छानबिन गरौँ, पुरै त्यो बेलादेखि अहिलेसम्मको समग्र छानबिन गरौँ, उच्चस्तरीय न्यायिक आयोग बनाएर, अब जसमा भनौँ न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय न्यायिक आयोग बनाएर समग्र छानबिन गर्ने, समग्र यो पार्टिकुलर अहिलेको यति मात्रै होइन, समग्र होलिस्टिकमा पुरै छानबिन गरौँ भनेर उनीहरूको माग हो। र त्यति छानबिन गर्नलाई एउटा आयोग गठन गर्ने माग नै हो। त्यो आयोग बनाउँदाखेरिमा यिनीहरू किन आयोग बनाउनलाई किन तर्सेको? त्यो आयोग बनाउँदाखेरिमा, आयोग बनाएपछि समग्र छानबिन गर्दाखेरिमा अब यहाँ हेर्नुहोस्, अब हामीले
प्रतिपक्षमा प्रचण्डको चरित्र तपाईँले निहाल्नुभयो?
निहाली मात्रै होइन, यसले अहिले चाहिँ वास्तवमा माओवादीले अलिकति माओवादीको इमेज बनाएको थियो, अलिकति चम्केको थियो तपाईँको यो पछिल्लो कालमा सरकारमा आउँदाखेरि, पछिल्लो कालमा जतिपल्ट आउनुभयो, पछिल्लो कालमा सरकारमा आउँदाखेरिमा अब नारायण काजी श्रेष्ठ चाहिँ गृहमन्त्री भएर पनि उहाँले चाहिँ भ्रष्टाचारका फाइलहरू चाहिँ खोलेर अगाडि बढेको, साँच्चै कसिएर गर्नुभएको हामीले देखेको। त्यसपछि
नारायण काजी श्रेष्ठले यो भिजिट भिसामा घुस खाए भन्ने कुरा तपाईँले विश्वास गर्नुहुन्छ कि लाग्छ कि लाग्दैन विश्वास चाहिँ?
अब यसो छ हेर्नुहोस्, अब यो चाहिँ यो केस चाहिँ यो भिजिट भिसा भन्नाले अब यिनीहरूले त शब्द पनि मानव तस्करी नै भनिरहेका छन् प्रतिपक्षहरूले। मानव तस्करीको यो चाहिँ वास्तवमा यो पहिलेदेखि नै हुँदै आएको रहेछ भन्ने कुराको बारेमा सबै कुरा आइसक्यो। अहिले एक दुईजना पत्रकारहरूले त अनुसन्धानै गरेर ल्याइसक्नुभयो त्यो छ भनेपछि यसमा त्यही त। अब यसमा चाहिँ मात्र हामीले सोझै कसैलाई चाहिँ एकदम क्लिन चिट पनि दिनलाई गाह्रो छ। काहीँ काहीँ चुकेका पनि हुन्छन्, काहीँ काहीँ चाहिँ मान्छे चुकेको पनि हुन्छ, काहीँ काहीँ चाहिँ मात्र नि लोभ लालचमा फँसेको पनि हुन्छ। लोभ लालच गरेर अलिकति चाहिँ वास्तवमा त्यसले चाहिँ केही न केही मालाफाइड इन्टेन्सन भनौँ न, दुराशय मेन्सुरिया भन्छन् अपराधशास्त्रमा, क्रिमिनोलोजीमा त्यो शब्द हो, मेन्सुरिया भन्छ, जसलाई चाहिँ हामी मालाफाइड इन्टेन्सन भन्छौँ, मालाफाइड दुराशय भन्छौँ। त्यो चाहिँ मतलब त्यस्तो किसिमको चाहिँ मनसा दुराशय त्यस्तो चाहिँ मतलब अब यो मेन्सुरिया भन्छ, त्यो मेन्सुरिया चाहिँ छ थियो होला भनेर अब हामीले हेर्ने भने चाहिँ वास्तवमा अपराधशास्त्रले मेन्सुरिया हेर्नु भन्छ, मेन्सुरिया दुराशय त्यस्तो किसिमको नियत हेर्नु भन्छ।
प्रचण्डको नियत चाहिँ के देख्नुभयो थियो यो दुई बुँदे सहमतिमा?
यो दुई मती सहमतिमा चाहिँ के आयो भनेर भने यो कति चाहिँ 7-8 दिन अगाडि चाहिँ 81 चाहिँ सुटुक्क बोलाएको भन्ने कुराहरू अलिअलि आयो भनौँ न। शेरबहादुर देउवाजीले प्रचण्डजीलाई सुटुक्क बोलाउनु भयो, एकदमै सुटुक्क भनेर एक दुईजना पत्रकारहरूले भनक पाएर सुटुक्क बोलाएको कुरा पनि आइगयो। फेरि हेर्नुहोस्, आएपछि सबैको कान ठाडा भयो, चनाखो भयो, के हो सुटुक्क भनेपछि त सुटुक्क अब राति राति बोलायो भने सुटुक्क बोलाउने भनेपछि त मान्छेको झन् ऊ हुन्छ के, अनि शङ्का चर्को हुन्छ, कान चनाखो हुन्छ, कान ठाडा हुन्छन् भनौँ न एक किसिमले। अनि त्यसपछि कुरा के रहेछ भनेर आउने सबैले सुन्न थाले, सबैले चाहिँ बुझ्न थाले, चारैतिरबाट बुझ्दै जाँदाखेरिमा अब मैले पनि अब के छ भन्नाला भने शेरबहादुर देउवाजीको नजिकको मान्छे यहीँ बस्नुहुन्छ, यहाँ दुईजना होइन, यहाँ हुन त यहाँ मेन विश्वकर्माजी पनि हुनुहुन्छ, उहाँभन्दा नि अर्कै मान्छे मेन विश्वकर्माजीकै पनि यहीँ मेरै छेउमा हो, उहाँभन्दा नि अर्कै एकजना हुनुहुन्छ। उहाँसँग अलिअलि बुझ्दाखेरि थाहा पाएको चाहिँ के थियो भने दुईवटा कुरा भनियो भन्ने कुरा आयो। एउटा चाहिँ के आयो भने यो समग्र छानबिन, समग्र यो श्रम ऐन जारी भएदेखि अहिलेसम्मको यो मानव तस्करीको पुरै होलिस्टिक छानबिन गर्ने, समग्र छानबिन गर्ने, यो त्यहाँदेखि अहिलेसम्मको सबै छानबिन गर्ने उच्चस्तरीय न्यायिक आयोग बनाएर सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा भन्नाले त त्यो छानबिन हुँदाखेरि त त्यो समग्र छानबिन गर्दाखेरि त तपाईँकै पार्टीका चारजना पर्छ, तपाईँकै पार्टीका चारजना पर्नुहुन्छ यसमा समग्र छानबिन गर्दै आउँदाखेरि त। र अनि त्यस हुनाले तपाईँले त्यो सोच्नुपर्ने कुराहरू त्यो कस्तो ध्यान नदिनु भएको, कस्तो नसोच्नु भएको भनेर सम्झाएको कुरा चाहिँ अब हामीले पनि सुन्यौँ भनौँ न, एउटा कुरा आयो घुम्दै फिर्दै हाम्रो कानमा पनि पर्न आयो, एउटा कुरा थियो। दोस्रो कुरा चाहिँ के छ भने अग्नि सापकोटालाई चाहिँ म चाहिँ जोगाउनु पर्छ भनेर तपाईँले भन्नुभएको कुरा पनि त अब तपाईँले चाहिँ अग्नि सापकोटालाई जोगाउनु पऱ्यो भनेर चाहिँ अस्ति चाहिँ भन्नुभयो होइन भन्ने कुराहरू, यी दुईवटा कुराहरूको बारेमा चाहिँ अब आयो भनौँ न, आयो घुम्दै फिर्दै गल्नुभयो, कुरा बुझ्नुभयो गल्नुभयो भनौँ न, उहाँले कुरा बुझ्नुभयो
त्यसपछि चाहिँ प्रचण्ड रासोपा हेर्नु त एक्लो भएपछि अहिले त पुरा पलेटी कसेर बस्दाखेरि पनि संसद चलिरहेछ मस्तले,
होइन। यो गर्न खोजेकै त्यही हो, रासोपालाई मिचेरै जाने, हेकुलाले मिचेरै जाने हो। रासोपा त के हो र, यो अस्तिको भर्खरको पछि अस्ति भर्खर राप्रपालाई पनि गनेकै छैन यिनीहरूले, रासोपालाई पनि यिनीहरू गनेकै छैन।
राप्रपा पनि छ होइन।
रासोपा राप्रपा यिनीहरूलाई यी दुइटालाई त यिनीहरूले गनेकै छैन। यिनीहरू फेरि के छ भने यो रासोपा र राप्रपाकै कुरा गर्ने हो भने यिनीहरू एक उतातिर यिनीहरूले पेलिराखेका छन्, यिनीहरूलाई गन्दै गनेका छैन, गणनामै ल्याएका छैनन्, यिनीहरूलाई अस्तित्व यहाँ स्वीकार गरेका छैन। रासोपा र राप्रपालाई यसो खेलौना जस्तो बनाएका छन्, प्रयोग गर्ने,
प्रमुख प्रतिपक्ष नै नभएपछि बाँकी साना प्रतिपक्षहरूलाई पेलिदिए होइन।
पेल्ने नै भनेर गएर यो प्रमुख प्रतिपक्ष पनि अब के बाँकी रह्यो र? जब ऊ चाहिँ सत्ताको चाहिँ उसमा गइसकेपछि, सत्ताको आवाज बोल्न थालिसकेपछि, सत्ताको लाइनबाट चल्न थालिसकेपछि प्रमुख प्रतिपक्ष भन्ने पनि रहेन। अब त रहेन नि। प्रमुख प्रतिपक्ष भने क्यारेक्टर पनि देखाउनु पऱ्यो नि त। प्रमुख प्रतिपक्षको सत्ताकै आवाज बोल्ने, सत्ताकै लाइनबाट चल्ने, सत्तामै होमा हो मिलाएर चल्ने, सत्ताकै लागि चाहिँ हिँड्ने, सत्ताकै पुच्छर बनेर हिँड्ने पनि प्रमुख प्रतिपक्ष हुन्छ र। त्यसले गर्दा प्रमुख प्रतिपक्ष भन्ने त अब रहेन, बरु प्रतिपक्ष त यिनीहरू रहे, यिनीहरूलाई त पेलेर जाने हो भनेर यिनीहरूको त अस्तित्वै स्वीकार गरेको छैन।
अब जस्तो रासोपाको जो विरोध देखिरहेको छ नि, यसले गर्दाखेरि रवि लामिछानेलाई थप एउटा मुद्दा अझै थपियो।
हजुर, मुद्दा मात्र थपियो र ऊ यहाँ चाहिँ सर भइसक्यो, कारागारमा यहाँ सर भइसकेको, कारागार यहाँ सर भइसकेको मान्छेको त्यो नै रोक्यो निर्णय भइसक्यो। यहाँ कारागार व्यवस्था विभागको महानिर्देशकले सार्ने भन्ने कुरामा निर्णय गरिसकेका ठाउँमा रोक्न लगाएको, त्यो पनि त आयो नि कुरा। भनेपछि यिनीहरू त प्रतिशोधको हिसाबले पनि गइरहेका छन्, साह्रै तल ओर्लिरहेका छन् कि साह्रै नै तल। एक किसिमले भन्ने हो भने यिनीहरूलाई त कच्याकुचुक पारेर धुलो पिठो पारेर त्यत्तिकै ह्याकुलाले मिचेर जान सकिन्छ भनेर सोचेकै हो देखिन्छ।
रवि लामिछानेको कार्यकाल धेरै महिना पनि रहेन, महिनामा गन्दा पनि हुन्छ होइन?
हुन्छ।
त्यो अवधिमा रवि लामिछानेले त्यो सेटिङ पत्ता लगाउन सके कि सकेनन्?
उनले गर्न चाहिँ एउटा कुरा के थियो भन्नलाई भने हाउसबाट घोषणा गरेका थिए, बोल्नै दिएन उनलाई त होइन। हाउसमा कति कैयौँ दिनसम्म 3 हप्तासम्म त उनलाई होइन, उनले त्यहाँनिर बोलेको थियो।
यो भिजिट भिसामा उनको हक, उनको भाग लाग्यो होला कि लागेन?
उनले चाहिँ त्यसपछि के भयो भने जब बोल्न आएपछि उनले चाहिँ के भन्यो भने हामीले 25वटा लिडिङ केस त्यहाँ हाउसमा बोलेको कुरा, रोस्टरमै उभिएर बोलेको कुरा हो। 25वटा लिडिङ केस 25वटा ठुला ठुला केसहरूमा 25वटा चाहिँ हामीले छानेका छौँ, 25वटा छानेका छौँ र त्यसको लागि एउटा शक्तिशाली आयोग चाहिँ बनिसकेको छ। हाम्रो घोषणा हुन मात्र माग्छ भनेर भन्नुभयो, घोषणा हुन मात्र मागिन्छ। शक्तिशाली आयोग बनाउने कुरामा हामी टुङ्गोमा पुगिसकेका छौँ, निर्णयमा पुगिसकेका छौँ, घोषणा हुन मात्र बाँकी छ भनेर भनेपछि त्यो 25वटाभित्र अब यो थियो पनि थियो होला भनौँ न, एक किसिमले थियो होला, के के थियो, 25वटा ठुल्ठुला केसहरूमाबाट हामीले चाहिँ लिडिङ केसहरू छानेका छौँ। 25वटा ठुल्ठुला केसहरूबाट, ठुल्ठुला भ्रष्टाचारका काण्डहरूबाट 25वटा चाहिँ लिडिङ केसहरू हामीले छानेका छौँ भनेर भन्नुभयो। र अनि त्यसको लागि एउटा चाहिँ शक्तिशाली आयोग बनाउने, शक्तिशाली आयोगले चाहिँ छानबिन गरेर तथ्य प्रमाणहरू सबै सङ्कलन गरेर अख्तियारलाई कारवाहीको लागि चाहिँ दिने, सबै फाइलहरू हामीले चाहिँ अध्ययन गरेको सबै अख्तियारलाई दिने, अख्तियार मार्फत चाहिँ नै कारवाही हुन्छ भनेर उनले चाहिँ त्यहाँ बोलेको चाहिँ मतलब अब त्यो त हाउसमै बोलेको, त टिभीमै आएको कुरा भयो यो त तपाईँहरूले।
त्यसको प्रतिशोध हो
त्यसपछि त यिनीहरू तर्स्यो नि, धेरै तर्स्यो नि। तपाईँको चाहिँ के भयो भने धेरै कुरा आयो। तपाईँको चाहिँ मतलब अब नक्कली भुटानी शरणार्थीको केसलाई पनि अझ अगाडि बढाउन थाले, कसिएर अगाडि बढाउन थाले। नारायण काजीले गरेकोमा पनि अझ गतिमा अगाडि बढाउन थाले। त्यसपछि अरू अरू केसहरू, बाल मन्दिरको केसहरू पनि सुरु गरिहाले। त्यो बेलामा सुरु गरेर उहाँ चाहिँ अदालतै पुगे, अदालतबाटै चाहिँ पक्राउ पुर्जी नै 22जनालाई त पक्राउ पुर्जी जारी भएको हो नि बाल मन्दिर केसमा पक्राउ पुर्जी नै जारी भएको 22जनालाई। त्यसपछि तपाईँको चाहिँ उहाँ टिकापुरको चाहिँ जग्गाको काण्डको पनि त्यहाँमा चाहिँ सुरु गरिकन अगाडि बढी नै सकेको थियो। धेरैवटा बढाएको थियो नि फटाफट।
यो हिल्टन केसमा देउबा, आर्जु राणा देउबाको जो शक्ति देखिन्छ नि, त्यो के लाग्छ? त्यो साँच्चै होला
यो यसो छ, हेर्नुहोस् के छ भन्नलाई भने यो चाहिँ अब हाम्रो कम्बोडियामा अब चाहिँ मतलब जुन लगानी भएको, केपी ओलीजीको लगानी भएको कुरा चाहिँ जुन हो त्यो चाहिँ वास्तवमा के छ भने त्यसलाई चाहिँ सामसुम पार्नको लागि टोली नै पठाएको कुरा त तपाईँहरूले ल्याउनु हो, मिडियाले ल्यायो। जब चाहिँ मतलब त्यो कुरा आयो र चाहिँ मतलब दुर्गा प्रसाईले चाहिँ मतलब भन्यो, दुर्गा प्रसाईले भने भन्दा नि अझ तथ्य त्योभन्दा नि गहिरो तथ्य चाहिँ टङ्कदारले ल्यायो भनौँ न। ल्याएपछि त यहाँ चाहिँ पुरै तात्यो, के गर्ने के गर्ने भएर चाहिँ एउटा टोली नै पठाएको, टोली पुगेको त्यो त सबै तपाईँहरूले ल्याउनु भयो, सबै उहाँ पुगेर त्यसलाई चाहिँ सामसुम गर्नलाई एउटा टोली नै पठाएको कुराहरू त आइगयो। त्यो टोली गएर सामसुम पारेको अरेको कुरा पनि आयो। भनेपछि अब हिल्टनको कुरा पनि कस्तो छ भन्नलाई भने त्योभन्दा अगाडि पोहोर साल अहिले चाहिँ मतलब अब 15-16 महिना कति भयो, 1.5 वर्ष भयो होला। त्यो बेलामा चाहिँ जयवीरको नाममा चाहिँ यहाँ चाहिँ मतलब अलिक प्राइम ठाउँहरूमा चाहिँ त्यस्तो जुन चाहिँ जग्गा चाहिँ टन्न जग्गा अरबौँको भनौँ न जग्गा किनेको चाहिँ वास्तवमा त्यो चाहिँ त तथ्य नै रहेछ भन्ने कुरा मैले पनि तथ्य भेट्टाएको, मलाई पनि तथ्य नै पठाएको थियो। त्यो अहिले चाहिँ मतलब एक वर्षभन्दा अगाडिको 15-16 महिना कति अगाडि।
उनको सम्पत्ति वैध देख्नुहुन्छ कि अवैध?
अब त्यतापट्टि जाने हो भने अब जाउँ होला, पहिला यो चाहिँ यो सिद्ध्याउँ, यो अघिल्लो प्रश्नमा सिद्ध्याउँ। अब त्यस्तोमा चाहिँ के छ भने अहिलेसम्म यो दुईवटा त्यसमा त्यो चाहिँ तथ्यहरू यस्तो झरझराउँदो थियो कि उहाँले को नाममा चाहिँ त्यत्रो चाहिँ जग्गा, जयवीरको नाममा त्यत्रो प्राइम ठाउँका एकदम महँगा जग्गा, त्यो चाहिँ अरबौँ पर्ने जग्गा, त्यो जग्गाको चाहिँ म चाहिँ मैले पनि हेर्न खोजेँ, अलिक बुझ्न खोजेँ भनौँ न, यो के रहेछ भनेर बुझ्दाखेरि मैले तथ्य भेट्टाएको थिएँ र तथ्य चाहिँ वास्तवमा तथ्य एकदम पुरा साँच्चीकै तथ्य, रियल तथ्य नै मैले भेट्टाएको थिएँ। त्यसले गर्दा त्यसबारेमा मजाले बोले हुन्छ, फरक पर्दैन, किनभने मैले तथ्य नै भेट्टाएको। तर बाँकी रह्यो अब यो हिल्टनको कुरा जुन तपाईँले निकाल्नुभयो, हिल्टनमा यिनीहरूले बडो बुद्धि पुर्याएका छन्, मैले थाहा पाएसम्म साह्रै बुद्धि पुर्याएका छन्। किनभने अब तपाईँहरू जस्तै तपाईँहरूदेखिकै कारणले गर्दाखेरि यी पत्रकारहरू, केही पत्रकारहरू दिपा दाहाल जस्ता पत्रकार छन् नि त, दिपा दाहाल भन्ने पत्रकार छन्, यस्ता यस्ता दुई चारजना पत्रकारदेखि अनि त्यहाँबाट चाहिँ यिनीहरूले फेरि चाहिँ ल्याइहाल्छन् दिपा दाहाल जस्ता यिनीहरूले भनेर।
अनि अर्को ऊ पनि छ टेकमान शाक्य भन्ने, टेकमान शाक्य।
सम्पत्ति अवैध हो भन्ने बुझ्नु पर्यो।
यसो छ, यसलाई चाहिँ हामीलाई कस्तो छ भन्नलाई भने त्यो चाहिँ असाध्यै बुद्धि पुर्याएको भन्ने कुरा आएको छ। मैले बुझ्दाखेरि बुद्धि यति पुर्याएको छ कि त्यसलाई चाहिँ जसरी प्रचण्डले आफ्नो चाहिँ सम्पत्ति लुकाउन उहाँ असाध्यै बुद्धि पुर्याउनु भएको छ होइन। हुन त चाहिँ प्रकाण्डजीले चाहिँ खोल्नुभयो कुरा, त्योभन्दा अगाडि अरू पनि आएको छ हुन त, आए पनि उहाँले चाहिँ वास्तवमा धेरै बुद्धि पुर्याएर बुद्धि लगाएर गर्नुभएको छ भन्ने कुरा आयो। जब बरु यो उहाँ चाहिँ नि यो राधिका शाक्यको नाममा उहाँ स्विस ब्याङ्कमा चाहिँ भएको कुरा चाहिँ बरु चाहिँ आइसक्यो। प्रचण्डजीले कहाँ कहाँ राख्नुभयो भन्ने कुरा उही प्रकाण्डले भन्ने र एक दुईजनाले भन्ने बाहेक नत्र भने उहाँले असाध्यै बुद्धि पुर्याएर राख्नुभएको। यो हिल्टनको बारेमा पनि त्यसै गरी बुद्धि पुर्याएको, धेरै बुद्धि पुर्याएको, यति बुद्धि पुर्यायो कि दिपा दाहाल जस्ताले होइन, टेकमान शाक्यहरू जस्ताले पनि खोज्न नसक्ने गरेर त्यति बुद्धि पुर्याएको छ। जसरी प्रचण्डले चाहिँ राख्न सके बुद्धि पुर्याएर आफ्नो सम्पत्ति, त्यसै गरी चाहिँ म चाहिँ यहाँ चाहिँ उनको नाम नआउने किसिमले गरेको छ, लगानी छ भन्ने कुरा आएको छ।
अब जस्तो काङ्ग्रेस सिद्धिन्छ होइन, यो यस्ता प्रक्रियाहरू त थुप्रै छन्, प्रकरण काण्डहरू होइन। त्यसकारणले गर्दाखेरि कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने तरिकाले यो विद्यादेवीको जो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको जो कदम देखिराख्नु भएको छ नि, यसले वाम एकता गराएर नेपालको सबैभन्दा ठुलो पार्टी बनाउने जो सोच सुनिरहेको छ, यो कति सजिलो हुन्छ होला?
यो बन्दैन, यो बन्दैन। एक त के छ भन्नलाई भनेदेखि यो कम्युनिस्टहरू भनेको जुट्ने होइन, फुट्ने जात हुन् यिनीहरू। जसरी अब हुन त अब जातको कुरा नगरौँ होइन, जातका कुरा नगरौँ, नत्र भने बाहुनहरू जस्तै हो। बाहुनहरू जुट्ने होइन, फुट्ने जात हो यो। अब जातको कुरा के गर्नु र, तर चाहिँ हुन चाहिँ हो, फेरि हुन चाहिँ बाहुनहरू जुट्ने होइन, फुट्ने जात भने जस्तै कम्युनिस्टहरू भनेको पनि ठ्याक्कै बाहुनकै स्वभावको चाहिँ बाहुनै छन् र बाहुनै त कुनै वास्तवमा हेर्नु पार्टीको चाहिँ सत्ताको लगाम बाहुनकै हातमा छ, पार्टी सत्ताको लगाम बाहुनकै हातमा छ, राज्य सत्ताको चाहिँ लगाम पनि उनीहरूकै हातमा छ।
सबै बाहुन नै त छन्,
बाहुन कोही कोही छेत्री पऱ्यो होला, नत्र बाहुनकै हातमा छ।
अब यो विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको जो टकराव देखिरहेको छ नि, यसले वाम एकता कति सहज देख्नुहुन्छ?
छैन छैन, त्यति सहजै हुँदैन, त्यति सहजै हुँदैन। गराउनलाई हाम्रो चाहिँ म चाहिँ ती थापाजी, कर्ण थापाजीहरू दुई चारजना लाग्नु भएको छ, कर्ण थापाजीहरू लाग्नु भएको छ। कर्ण थापाजी नाम सुन्नु भएको छ नि। अब कर्ण थापाजी अलिकति मान्छे त लाग्ने मान्छे हुन्, ट्यालेन्ट पनि मान्छे हुन्, अलिकति चाहिँ एक्टिभ मान्छे पनि हुन्, के गर्न खोजेपछि लागेपछि गरेरै छोड्छु भनेर लाग्ने खालका पनि हुनुहुन्न त।
माधव नेपाल र केपी शर्मा ओलीलाई पार्टीबाट निष्कासित गरिसकेपछि वाम एकता सम्भव छ भन्ने छ, त्यो प्रक्रियामा माधव नेपालको केसलाई हेर्नु भएको छ कि भएको छैन तपाईँले?
होइन, यसो छ, यो वाम एकता भन्ने कुरा यो यसो चाहिँ देखाउनलाई पब्लिक कन्ज्युमको लागि मात्रै हो, यो सम्भव छैन। किनभने यिनीहरूको स्वभाव पनि म चाहिँ जुट्ने स्वभावै होइन कम्युनिस्टहरूको, फुट्ने स्वभाव हो।
माधव नेपाललाई केसलाई कसरी हेर्नु भएको छ?
माधव नेपालको केस त हेर्नुहोस्, तपाईँको चाहिँ त्यो उसमा चाहिँ बालुवाटार ललिता निवासकै केसमा पनि तपाईँको चाहिँ यो एकजना केशरबहादुर बानिया भन्ने चाहिँ म चाहिँ महानिर्देशक, उहाँ दिक्क दिक्क भएर उहाँले गरेको कुरा भनिहालौँ, महानिर्देशक हुनुहुन्थ्यो भूमि सुधार विभागमा, जुन बेलामा माधव नेपाल त्यहाँ प्रधानमन्त्री हुँदाखेरिमा यति दबाब दिए, यति दबाब दिए, यो चाहिँ म चाहिँ उसमा यो पतञ्जलीको चाहिँ म चाहिँ काभ्रेको पतञ्जली जग्गाको उसमा पनि यति दबाब दिए कि चाहिँ अब प्रधानमन्त्री आफै लाग्नु भएको छ, हैरान हैरान हैरान, मलाई त चाहिँ साह्रै यहाँके यहाँके गर्न थालेपछि अब त्यहाँबाट चाहिँ त्यहाँबाट म जसरी भए पनि फुत्किनु पऱ्यो भनेर म यो कुनै पनि हालतमा गर्दिनँ भनेर चाहिँ म चाहिँ एउटा विद्रोह जस्तै गर्नु पऱ्यो, बरु जागिरै छोडिदिन्छु भनेर चाहिँ म चाहिँ आँट गरेँ। मैले आँट गरेँ। केशरबहादुर बानिया हो उहाँको नाम, त्यो बेलामा भूमि सुधार विभागमा महानिर्देशक हुनुहुन्थ्यो। उहाँले नै भन्नुभएको, उहाँकै मुखारबिन्दबाट सुनेको कुरा हेर्नुहोस् है। भनेपछि त्यसरी चाहिँ वास्तवमा गर्नु नगर्नु नै गरेको छ यो बालुवाटार ललिता निवास जग्गाको केसमा पनि। त्यसै गरी एउटा चाहिँ मालपोतको चाहिँ हाकिमले ओहो यस्तो पनि कसरी गर्ने, यो त कसरी हुन्छ भनेर उसले भन्यो अरे भनेर त्यो म्यान्डेटै उसलाई अर्कोतिर अर्को अड्डातिर सारेको, मालपोत कार्यालय भइरहेको कामको अधिकार पत्र अधिकार उसको त्यो अधिकारै अर्कोतिर सारेर भूमि सुधार कार्यालयतिर सारेर गराएको, त्यतिसम्म गराएको, गर्नु नगर्नु गरेको कुराहरू जम्मै चाहिँ वास्तवमा त्यो प्रतिवेदन मैले पढेको थिएँ। तपाईँले चाहिँ युवराज कोइराला भन्ने एउटा अधिवक्ता हुनुहुन्छ, युवराज कोइराला तिनको नाम, अधिवक्ता, म फोन नम्बर चाहियो भने म दिन सक्छु, अधिवक्ता हो, अहिले वरिष्ठ हुनुभयो क्या, युवराज कोइराला हो तिनको नाम, अधिवक्ता। उनले यति अनुसन्धान गर्नुभयो, सूक्ष्म अनुसन्धान गर्नुभयो, उहाँले गरेको अनुसन्धान मैले हेरेको थिएँ र अनि शारदा प्रसाद त्रिताल पूर्व सचिवै हो, उहाँले पनि आफैले अध्ययन गर्नु, धेरै गहिरेर अध्ययन गर्नुभयो, त्यो पनि मैले हेरेको छु। र जसले गर्दाखेरि उहाँको बदमासी, उहाँ प्रधानमन्त्री हुँदाखेरिमा त्यसलाई जसरी गराउनको लागि लागि परेर गरेका।
न डराउनु न बिराउनु भन्ने अभिव्यक्ति दिँदै हिँड्नु भएको छ फेरि।
अनि त्यो प्रतिवेदनहरू, अध्ययन प्रतिवेदनहरू दुइटै हेरेको छु मैले। युवराज कोइराला तिनको नाम, अधिवक्ता युवराज कोइराला, फोन नम्बर चाहियो भने म तपाईँलाई दिन्छु। अधिवक्ता अलि वरिष्ठ हुनुभयो कि क्या हो भने युवराज कोइरालाले यति मेहनत गर्नुभएको त्यसमा त्यो अध्ययन गर्नलाई, र उहाँले त्यो सबै अध्ययन गरिसकेपछि पटक पटक उजुरी गर्नुभएको, पटक पटक उजुरी गर्नुभएको, अख्तियारमा चाहिँ धाउनु भएको, धेरै पटक उजुरी गर्नुभयो, धेरै पटक, एकपटचोटि होइन। अख्तियारमा जानु भएन कि तपाईँको सार्वजनिक लेखा समितिमा चाहिँ दिनु भएन कि अदालततिर जानु भएन कि उहाँ त यसमा त लाया लाए गर्नुभएको, त्यसरी लाग्नुभएको युवराज कोइरालाको अध्ययन पनि मैले हेरेको छु। र अर्को चाहिँ तपाईँको के छ भने शारदा प्रसाद त्रिताल पूर्व सचिव, उहाँले गरेको अध्ययनको प्रतिवेदन पनि मैले हेरेको छु। यस्तो चाहिँ घिनलाग्दो छ कि भनेर साध्य छैन। यसको त मैले चाहिँ केशरबहादुर बानियाजीले भन्नुभयो, त्यो पनि भेट्नु होला तपाईँले।
अब जस्तो यो नेताहरूको यस्तो रवैया देखेर जनताहरू आक्रोशित छन्, सामाजिक सञ्जालमा देखिन्छ, तर त्यो आक्रोश राजावादीको आन्दोलनमा देखिएन।
हजुर देखिन्छ।
त्यसको तालमेल के हो, के अर्थ बुझ्नु पर्यो हामीले?
यसो छ, हेर्नुहोस्, यसो छ, यसो छ, यसो छ, यसलाई अलिकति क्लियरली बुझ्नुपर्ने छ। यो चाहिँ के छ भने आक्रोशित छन् जनता अहिले चाहिँ वास्तवमा यति आक्रोशित छन् कि काङ्ग्रेस, एमाले र माओवादीलाई यिनीहरूलाई त बासी पार्टी कुहिएर सब भन्न थालिसके जनताले। अहिले जताततै त्यो सुन्नुहुन्छ, त्यतिसम्म आक्रोशित छन्। ठिक हो, त्यतिसम्म आक्रोशित छन्, तर त्यहाँ चाहिँ म चाहिँ यो आक्रोशित भएको जनतालाई समेट्न सकेन राजावादीहरूले भन्ने जुन तपाईँको प्रश्न, राजावादीहरूले त्यसलाई समेट्न सकेन।
राजा चाहँदैनन् नेपाली जनता नै, राजावादीहरू राजा राज संस्था अथवा राजा नेपाली जनता चाहँदैनन् भन्ने बुझ्नु पर्यो कि परेन?
होइन, त्यो होइन होइन, त्योभन्दा पनि तपाईँले अलिकति यसरी बुझ्नु पऱ्यो। त्यो जनताहरू जुन रियाक्टिभ चाहिँ माहौल जुन बनाएको छ, यी कुहिएकाहरू भन्छ जनताले चाहिँ यसलाई कुहिएका बासी पार्टी भन्छ नि काङ्ग्रेस, एमाले, माओवादीलाई, उनीहरूबाट आक्रोशित भएको जनताहरूको यो एउटा रियाक्टिभ माहौल जुन बनिराखेको छ, उनीहरूलाई त घृणै गरिराखेका छन् नि। काङ्ग्रेस, एमाले, माओवादीलाई त पुरै घृणा गरिराखेका छन्, जहाँ जानुहोस् पुरै घृणा छ। यत्रो चाहिँ काङ्ग्रेस, एमाले, माओवादीलाई जनताले यत्रो घृणा गरिरहँदाखेरि पनि त्यो चाहिँ जनतालाई समेट्न चाहिँ सकेन राजावादीले भन्ने चाहिँ म चाहिँ हेर्नुहोस् यसमा कस्तो छ भन्नलाई भने होइन, त्योभन्दा पनि यिनीहरूले समेट्न नसकेको कुरापट्टि जानुहोस् न, पहिला पहिला त्यो सकौँ न।
जनताले साथ दिएनन् भन्दा हुँदैन,
यिनीहरूले समेट्न नसकेको हो क्या, यिनीहरूसँग त्यो चाहिँ कौशलता नै रहन्छ, यिनीहरूलाई त्यो संयोजन गर्ने खुबी दक्षता नै रहन्छ। त्यो यिनीहरूले म तपाईँलाई एउटा उदाहरण दिन्छु, हेर्नुहोस्। फागुन 25 गतेको त जनसागर त प्रलय हो नि, महासागरै हो नि त्यो त। जुन चाहिँ राजा ज्ञानेन्द्र पोखराबाट यहाँ फिर्ती सवारी भइरहँदाखेरिमा स्वागतको लागि आएको फागुन 25 गतेको जनसागर त प्रलय हो क्या। त्यत्रो प्रलय जनसागर देखिसकेपछि त यिनीहरू त त्यत्तिकै हौसी बने, असाध्यै अनावश्यक हौसी उम्लिए। र अनि यिनीहरूले 4 दिनपछि तपाईँको भोजन गृहमा, दिल्ली बजारको भोजन गृहमा राजावादी अगुवाहरूका सेलेक्टिभहरूको चाहिँ एउटा भेला बोलाएको थिए। राजावादी अगुवाहरूमध्येको सेलेक्टिभहरूको एउटा भेला बोलाएको थिए। यो चाहिँ म चाहिँ यो 25 गते राजाको चाहिँ उसमा त्यत्रो जनसागर देखेपछि यिनीहरू हौसिएर त्यो बोलाएको चाहिँ उसमा त्यो चाहिँ कस्तो थियो भन्नलाई भने तपाईँ जहाँ पनि जानुभयो होला, त्यो वास्तवमा त्यो भेलाको आयोजना चाहिँ ढङ्ग पनि छैन, तरिका पनि छैन, रङ्ग न ढङ्गको कुनै सेटिङ पनि छैन, कुनै किसिमको पूर्व तयारी पनि छैन, भद्रगोल थियो के त्यो। भनेपछि यिनीहरूको चाहिँ यो भद्रगोल तालले यसरी चाहिँ मतलब कस्तो सन्देश जान्छ त, यिनीहरू एउटा जाबो एउटा चाहिँ मतलब राजावादी अगुवाहरूमध्ये सेलेक्टिभहरूको एउटा भेला बोलाएको त त्यो हाल छ। कुनै एउटा चाहिँ मतलब कुनै एउटा चाहिँ उसमा छैन, कुनै एउटा त्यसको एउटा डिजाइन छैन, सेटिङ छैन, कुनै पूर्व तयारी छैन, के पनि छैन, त्यस्तो भद्रगोल हचुवा तवरले गराए देखियो। त्यस्तै मात्रै होइन, अस्ति भर्खर पनि फेरि भेला बोलाएको थियो नि, अस्ति चाहिँ 10-12 दिन अगाडि फेरि एउटा भेला बोला, त्यो भेला त झन् गति न पतिको भयो भएन त, त्यो गति न पति देख्नुभयो होला तपाईँहरू जानुभएको थियो होला।
आलोचना भयो, आलोचना भयो।
हजुर, आलोचना मात्रै हो र झन् भद्रगोल थियो, महाभद्रगोल यो त झन् अस्ति भर्खर बोलायो नि, अस्ति पछिल्लो भेला त महाभद्रगोल थियो यिनीहरूको। त्यसले गर्दाखेरि के अर्को एउटा कुरा कस्तो छ भन्नलाई भने तपाईँको फागुन 25 गतेको जनसागर भएपछि यिनीहरू उम्लेर के भन्न थाले भने यिनीहरू आफै जसको जस लिने होडबाजी गर्न थाले। हाम्रो दुर्गा दाई, दुर्गा प्रसाई भनेको हाम्रो दुर्गा दाई नभएको भए यत्रो भेला हुन्थ्यो भनेर एक थरी बग्न थालिरहेको थियो।
यिनीहरूको यो अभिव्यक्तिहरू ताल देखेर नि नेपालमा राज संस्था पनि बदनाम भयो भन्ने आलोचना छ कि।
एकदम राजा संस्था पनि के छ भने राजाकै क्रियाकलापले पनि अलिकति चाहिँ मतलब के छ भने उनकै कमजोरी पनि देखिया छ। जस्तो एउटा कमजोरी कहाँनिर देखिन्छ भन्नलाई भने पहिले ज्ञानेन्द्र जेसुकै भए तापनि पहिलेको ज्ञानेन्द्रको बारेमा इमेज चाहिँ जस्तोसुकै भए पनि पैसाको लागि जे पनि गर्ने, पैसाको लागि मरिहत्ते गर्ने भन्ने इमेज जे भए तापनि 2059 साल असोज 19 गते, 2059 साल असोज 19 गते राजाले सत्ताको लगाम आफ्नो हातमा लिइरहँदाखेरि त्यहाँ चाहिँ मतलब कसैले एउटा सिङ्गल पर्सनले पनि विरोध गरेन र एमाले भन्ने त्यति ठुलो पार्टीले 7 दिनसम्म बोल्न सकेन, चुक्क बोल्न सकेन र 7 दिनपछि एउटा विज्ञप्ति निकालेको, विज्ञप्तिमा पनि खासै विरोधको कुरा थिएन, एउटा शब्द हामी स्तब्ध भएका छौँ बाहेक चाहिँ कुनै विरोधका चाहिँ कुनै विरोध गरेन।
अब राज संस्था सिद्धियो नेपालमा
होइन। अनि त्यो भनेपछि एउटा कुरा के छ भने त्यो त एउटा गोल्डेन चान्स थियो, अपर्च्युनिटी थियो नि ज्ञान। अनि कस्ता कस्ता मान्छे चाहिँ त्यो कुहिएका थाङ्ने चाहिँ त्यो तुलसी गिरी जस्ता थाङ्ने पत्रु मान्छे जसले चाहिँ मतलब के छ भने हाम्रो चाहिँ यो मूल्य मान्यता, हाम्रो मौलिक संस्कृति, हाम्रो संस्कृति, हाम्रो धर्म संस्कृति, हाम्रो वैदिक सभ्यतालाई चाहिँ लात मारेर थुकेर हिँड्छ, त्यस्ता मान्छे नागरिकता च्यातेर हिँड्ने। अब त्यस्ता तुलसी गिरीहरू जस्ता थाङ्नेहरू थोत्राहरू चाहिँ मतलब त्यस्ताहरूलाई चाहिँ पो खोज्न थाले क्या ज्ञानेन्द्रले। वास्तवमा चाहिँ अब नयाँ जमाना आइरहेछ, नयाँ मान्छेहरू आइरहेका छन्, तिनीहरूलाई चाहिँ खोजेन। र अनि त्यसपछि उनले चाहिँ अर्को कुरा के पनि गरेनन् भनेदेखि अब उतातिर राज दरबारमा उतातिर राज परिवारका सदस्यहरूको सङ्ख्या घटिरहेछ, अनि बजेट चाहिँ ह्वात्तै बढाइदिए, बजेट चाहिँ ह्वात्तै बढाए, 2.5 गुणा बढाए, हेर्नुहोस् है बजेट चाहिँ बढाए। अब यसरी उनी पैसाको लोभी भन्ने पो देखाउन थाले त्यो पनि। त्यसले गर्दाखेरि उनले त्यो बेलामा बुद्धि नपुर्याएकै हो, बुद्धि पुर्याएको भएदेखि उनलाई ठुलो अपर्च्युनिटी आएको र अहिले पनि यिनले चाहिँ वास्तवमा मान्छे अलिकति चाहिँ मतलब अब त्यो मान्छेहरू अलिकति जो मान्छेहरू थिए नि त्यो अब छन् यहाँ भएका यस्ता मान्छेहरूलाई भनेर छानेर त्यस्ता मान्छेहरूलाई चाहिँ मतलब अगाडि सारेर गरेको भए त्यस्ताको इमेज हेरेर त्यस्ताको पोस्चर हेरेर पनि अगाडि हुन्छ वास्तवमा। त्यसले गर्दाखेरिमा तिनमा त्यति राज्यको चाहिँ राजकीय कौशलता उनमा पनि नभएकै देखिन्छ यसमा पनि।
एउटा अन्तमा छौँ होइन।
र अन्त्य
अब नेपालमा राज संस्था सिद्धियो होइन पर्मानेन्टली,
होइन, सिद्धियो नै त मैले चाहिँ भनिनँ, सिद्धियो नै भनेर एउटा कुरा कस्तो छ भनेदेखि यो राप्रपाले उठाएको चारवटा मुद्दा, चारवटा चाहिँ एजेन्डा उठाएको छ। एउटा चाहिँ संवैधानिक राजतन्त्र हो उसले, र अर्को चाहिँ के छ भने यो हिन्दू राष्ट्र, दोस्रो हिन्दू राष्ट्र, तेस्रो चाहिँ प्रदेश संरचना खारेज, र अर्को चाहिँ भ्रष्टाचार उन्मूलन। यो चारवटा मुद्दा उठाएर आएको यो भनौँ न यो 18-20 वर्षदेखि उसले उठाएको, निरन्तर उठाएर आएको मुद्दा यो हो। अब यसमा चाहिँ के छ भने हिन्दू राष्ट्र त उसले नउठाए पनि यो बल जस्ती रोक्या हो, बल जस्ती मात्रै रोक्या हो। हिन्दू राष्ट्र त यिनीहरूले बल जस्ती बल गरेर रोक्या मात्रै हो, नत्र भने हिन्दू राष्ट्र त हिन्दू राष्ट्र त नि औपचारिक रूपमा मात्रै नभने हो, सबै हिन्दू राष्ट्र नै छ भने पनि हुन्छ। त्यसले गर्दाखेरिमा त्यो हिन्दू राष्ट्र त अब रोकेर पनि रोकिँदैन, रोक्न सक्दैन पनि। अब राजतन्त्रको बारेमा यिनीहरूको फेरि यी नै हेर्नुहोस् न, तपाईँको फागुन 25 गते पछि हेर्नुहोस् है, तपाईँको यिनीहरूले चाहिँ मतलब तिनै मतान्तर भयो त्यहाँ। के भन्न थाले एक थरी भन्नलाई भनेदेखि त्यो संवैधानिक राजतन्त्र होइन, अब यत्रो जनता ओर्लिसकेपछि सक्रिय राजतन्त्र भनेर चाहिँ आवाज पनि उठ्न थाल्यो। हेर्नुहोस् अब यी आफै मतान्तर छ, यिनीहरूमा टिमवर्क कल्चर छैन। त्यसले गर्दाखेरिमा राजालाई यिनीहरूले नै बदनाम गर्छन् र राजतन्त्र संवैधानिक राजतन्त्र स्थापित हुन नदिनमा यी राजावादीहरू नै छन्।
सम्भावना छ।
सम्भावना भए पनि यिनीहरूले नै सिद्ध्याउने भए।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।